निर्वाचनका विषयमा प्रधानमन्त्री कार्कीले आज मुख्य राजनैतिक दलसँग छलफल गर्दै दलहरूद्वारा संवादको स्वागत। हमासको कब्जामा रहेका बेला मारिएका विपिन जोशीको राष्ट्रिय सम्मानका साथ महाकाली नदीमा अन्त्येष्टि, शव यात्रामा हजारौं सहभागी। अमेरिका र अस्ट्रेलियाबीच दुर्लभ खनिजको आपूर्ति बढाउने सम्झौता चीनका लागि चुनौती। र आगामी मंगिर 6 गते हुने नेपालगंज म्याराथनको तयारी तीव्र, समयमै नाम दर्ता गराउन आग्रह। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुनिता र पूजनी। समाचार अब विस्तारमा।
निर्वाचनको वातावरण बनाउन भन्दै प्रधानमन्त्री सुशीला कार्कीले आज मुख्य 7 राजनीतिक दलसँग छलफल गर्दै हुनुहुन्छ। छलफलका लागि दलका प्रतिनिधिलाई दिउँसो 4 बजे प्रधानमन्त्री निवास बालुवाटार बोलाइएको छ। दलहरूले सरकारले चुनावका लागि संवाद नगरेको भन्दै असन्तुष्टि जनाइरहेका बेला प्रधानमन्त्री कार्कीले औपचारिक छलफलको सुरुवात गर्न लाग्नु भएको हो। दलका नेताहरूले समेत प्रधानमन्त्रीको अग्रसरतालाई स्वागत गरेका छन्। चुनावमा नजाने बताइरहेको नेकपा एमाले पनि आजको बैठकमा सहभागी हुने भएको छ। संसद पुनर्स्थापनाको पक्षमा देखिएको एमाले छलफलबाट पछि नहट्ने भन्दै प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले सरकारले बोलाएको बैठकमा सहभागी हुने बताउनु भएको हो। एमालेका तर्फबाट महासचिव शंकर पोखरेल छलफलमा सहभागी हुने पार्टी स्रोतले जनाएको छ। नेपाली कंग्रेसले त्यसलाई सरकारको कदमलाई स्वागत गर्दै महामन्त्री गगन थापासहित छलफलमा जाने बताएको छ। प्रधानमन्त्रीका प्रेस संयोजक राम रावलका अनुसार आगामी फागुन 21 गते निर्धारित निर्वाचनका सम्बन्धमा छलफल गर्न हरेक दलबाट दुई दुईजना प्रतिनिधिलाई बोलाइएको छ। यसका लागि प्रधानमन्त्रीले दलहरूलाई पत्र पठाउनु भएको थियो। प्रधानमन्त्रीले नेपाली कंग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, रासोपा, राप्रपा, उपेन्द्र यादवको जसपा र जनमत पार्टीलाई संवादका लागि बोलाउनु भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। सरकारले निर्धारित मितिमै निष्पक्ष र भयरहित वातावरणमा चुनाव सम्पन्न गर्ने बताउँदै आएको छ।
हमास समूहको बन्धकमा रहेकै अवस्थामा मृत्यु भएका कञ्चनपुरका युवक विपिन जोशीको आज बिहान राष्ट्रिय सम्मानसहित अन्त्येष्टि गरिएको छ। भुजेलाघाट स्थित महाकाली नदीमा जोशीको अन्तिम संस्कार गरिएको हो। प्रमुख जिल्ला अधिकारी लक्ष्मण ढकालले जोशीको पार्थिव शरीरमा राष्ट्रिय झण्डा उडाउनुका साथै सशस्त्र प्रहरीले सलामी दिएको थियो। शव यात्रामा सहभागी नेपालका लागि इजरायली दूतावासका कर्मचारीले पनि इजरायलको राष्ट्रिय झण्डा उडाउँदै श्रद्धाञ्जली दिएका थिए। इजरायलबाट हिजो काठमाडौँ ल्याइएको विपिनको शव साँझ नै सेनाको विमानबाट धनगढ़ी विमानस्थलसम्म लगिएको थियो। त्यहाँबाट धनगढ़ी उपमहानगरपालिकाको शववाहन मार्फत भीमदत्त नगरपालिका 3 स्थित घर पुर्याइएको थियो। आज बिहान घरबाट हजारौंको सहभागितामा भुजेला घाटसम्म शव यात्रा गरिएको थियो। शव यात्रामा नेपालका लागि इजरायली राजदूत, पूर्व परराष्ट्र मन्त्री एनपी साउद, विघटित प्रतिनिधि सभाका सदस्य तारा लामा तामाङ लगायत हजारौंको संख्यामा सहभागी थिए।
चितवनको भरतपुरको एयरपोर्ट नजिकै भएको सवारी दुर्घटनामा दुईजनाको मृत्यु भएको छ। गैराती 2 बजेतिर भएको दुर्घटनामा दुई युवाको मृत्यु भएको हो। उनीहरू सवार स्कुटर तीव्र गतिका कारण दुर्घटनामा पर्दा चालक 25 वर्षीय सन्दीप घिमिरे र पछाडि सवार 28 वर्षीय कुशल अर्यालको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। दुर्घटनापछि गम्भीर घाइते भएका दुवैको भरतपुर अस्पतालमा उपचारका क्रममा राति नै मृत्यु भएको हो। त्यस्तै काठमाडौँ कागेश्वरी मनोहरा नगरपालिका 6 को मूलपानी नर्लिङ गेट स्थित सडकमा कारको ठक्करबाट एकजनाको मृत्यु भएको छ। कारले स्कुटरलाई ठक्कर दिँदा सिन्धुपाल्चोक बलेफीका 36 वर्षीय मिङमार पाखरिनको उपचारको क्रममा मृत्यु भएको हो। ठक्कर दिने कार र चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ।
विद्युत बक्यौता नतिर्ने उद्योगको विद्युत लाइन काट्न शुरू गरिएको छ। नेपाल विद्युत प्राधिकरणले डेडिकेटेड तथा ट्रंक लाइन मार्फत विद्युत उपभोग गरी प्रिमियम महसुल नतिरेका ठूला उद्योगहरूको विद्युत लाइन काट्न शुरू गरेको हो। प्राधिकरणले उद्योगहरूलाई पटक पटक बक्यौता बुझाउने सूचना दिए पनि रकम नतिरेकाले आपूर्ति रोक्नु परेको जनाएको छ। अहिलेसम्म Jagadamba steel, Reliance spinning mills, Shivam cement, Ghorahi cement, Arghakhanchi cement industries र त्रिवेणी स्पिनिङ मिल्सको विद्युत आपूर्ति लाइन काटेको प्राधिकरणले जनाएको छ। जगदम्बा स्टीलले 1 अर्ब 60 करोड़ रूपैयाँ, रिलायन्स स्पिनिङ मिल्सले 75 करोड़ 37 लाख रूपैयाँ, शिवम सिमेन्टले 77 करोड़ 88 लाख रूपैयाँ, घोराही सिमेन्टले 50 करोड़ 85 लाख रूपैयाँ, अर्घाखाँची सिमेन्ट इन्डस्ट्रिजले 44 करोड़ 84 लाख रूपैयाँ र त्रिवेणी स्पिनिङ मिल्सले 32 करोड़ 10 लाख रूपैयाँ डेडिकेटेड तथा ट्रंक लाइन प्रयोग गरे बापतको प्रिमियम विद्युत महसुल तिर्न बाँकी रहेको प्राधिकरणले जनाएको छ। लोडसेडिङको समयमा यी उद्योगीहरूले विशेष लाइन मार्फत विद्युत प्रयोग गरे पनि तोकिएको अतिरिक्त शुल्क नतिरेकाले लाइन काट्नु परेको प्राधिकरणका कार्यकारी निर्देशक मनोज सिलवालले जानकारी दिनुभयो। तिहारको सार्वजनिक विदामा समेत उद्योगहरूले बक्यौता बुझाउन सक्ने गरी विशेष काउन्टरको व्यवस्था गरिएको सिलवालले बताउनुभयो। प्राधिकरणका अनुसार लामो समयदेखि बक्यौता रकम नतिरेका अन्य उद्योगको पनि लाइन कटौती गरिनेछ।
नेपाल पञ्चाङ्ग निर्णायक समितिले आज तिहारका कुनै पर्व नभएको जनाएको छ। यमपञ्चक अर्थात अन्तर्गत आज दिउँसोसम्म कार्तिक कृष्ण औँसी भए पनि हिजो साँझ लक्ष्मी पूजा परेकाले आज कुनै पर्व नभएको हो। सामान्यतया कार्तिक कृष्ण औँसीको रात्रिमा लक्ष्मी पूजा गर्ने परम्परा अनुसार हिजै लक्ष्मी पूजा परेको समितिले जनाएको थियो। मूल वैदिक परम्पराका अनुयायीले भने तिथि नटुट्ने भन्दै आज लक्ष्मी पूजाको तयारी गरेका छन्। यस्तै काठमाडौँ उपत्यकाका नेवार समुदाय मध्ये कतिपयले सूर्योदय हुँदाकै तिथिमा कर्म गर्ने भन्दै आज लक्ष्मी पूजा गर्ने जनाएका छन्। भक्तपुर नगरपालिकाका नेवार समुदायले कार्तिक कृष्ण प्रतिपदामा गरिने कर्म महपूजा आज गर्दैछन्। समितिका अनुसार आज अपराह्न 4:29 पछि प्रतिपदा तिथि सुरु हुनेछ। महपूजा प्रतिपदामै गर्ने भएकाले आजै गर्न लागि भक्तपुर नगरपालिकाले जनाएको छ। तलेजुका पुजारी, ज्योतिषी र विज्ञको छलफलपछि नगरपालिकाले हिजो लक्ष्मी पूजा, आज महपूजा र भोलि किजा भाइ पूजा गर्ने निर्णय गरिएको छ। निर्णायक समितिले भने आज तिहार अन्तर्गतका कुनै पनि कर्म गर्न नसकिने बताएको छ। भोलि भने गाई र गोरु पूजासहित गोवर्धन पूजा गर्नुपर्ने समितिका अध्यक्ष प्राध्यापक शम्भु प्रसाद ढकालले जानकारी दिनुभयो।
नेपाल विद्युत प्राधिकरणले हिजो लक्ष्मी पूजाको दिन 1015 मेगावाट बिजुली निर्यात भएको जनाएको छ। प्राधिकरणका अनुसार गत वर्ष लक्ष्मी पूजाको दिन देशभरको कुल विद्युत माग 1602 मेगावाट रहेको थियो। गत वर्षभन्दा यस वर्ष लक्ष्मी पूजा साँझ कुल बिजुली माग 48 मेगावाट बढी भएको हो। प्राधिकरणले भारत र बंगलादेशमा बिजुली निर्यात गर्दै आएको छ। यस्तै लक्ष्मी पूजाको साँझ देशभर विद्युतको कुल माग 1650 मेगावाट बराबर रहेको थियो।
सर्लाहीका 3 स्थानमा आगलागीबाट लाखौंको क्षति भएको छ। लक्ष्मी पूजाको दिन हिजो राति लालबन्दी नगरपालिका 5 मेजरगञ्जमा लालबन्दी 7 का कैलाश शाहको किराना सामान राखेको गोदाममा आगलागी भएको थियो। आगलागी भएको जानकारी पाएपछि नेपाली सेनाको दमकलसहित सुरक्षाकर्मी र गाउँले भएर करिब एक घण्टापछि आगलागी नियन्त्रणमा लिएका थिए। आगलागीबाट 2 करोड रुपियाँ बराबरको किराना सामान जलेर नष्ट भएको गोदाम धनीले बताएको लालबन्दी प्रहरीले जनाएको छ। लक्ष्मी पूजा गर्दा बालिएको मैनबत्तीबाट आगलागी भएको आशंका गरिए पनि पुष्टि हुन भने बाँकी छ। यस्तै लक्ष्मी पूजा गर्दा बालिएको दीपावलीबाट आगो सल्किँदा कविलासी नगरपालिका 1 पिपरिया बस्ने बब्लु मण्डलको घरमा पनि क्षति पुगेको छ। आगलागीबाट घरको छानो र घरभित्र रहेका सरसामान जलेर नष्ट हुँदा 4,30,000 रुपियाँ बराबरको क्षति भएको अस्थायी प्रहरी पोस्ट पचगछियाले जनाएको छ। त्यस्तै चक्रघट्टा गाउँपालिका 5 बस्ने श्याम सुन्दर रायको घरमा विद्युतको तार सर्ट भएर आगलागी हुँदा 50,000 रुपियाँ बराबरको क्षति भएको छ।
अमेरिका र अस्ट्रेलिया बीच दुर्लभ पृथ्वी खनिज तथा अन्य महत्वपूर्ण खनिजको आपूर्ति बढाउने उद्देश्यले सम्झौतामा हस्ताक्षर भएको छ। सो सम्झौता चीनको प्रभुत्वको रहेको ती खनिजमा जवाफ दिन ट्रम्प प्रशासनले अपनाएको एक उपायको रूपमा बुझिएको छ। अस्ट्रेलियाका प्रधानमन्त्री एन्थोनी अल्बानिसले सो सम्झौताले 8.5 अर्ब अमेरिकी डलरको पाइपलाइनलाई सहयोग गर्ने बताउनु भएको छ, जसले अस्ट्रेलियाको खनिज पदार्थ र त्यसको प्रशोधनको क्षमतालाई विस्तार गर्नेछ। आगामी 6 महिनामा दुवै मुलुकमा परियोजनामा 1 अर्ब डलर लगानी गर्ने एउटा फ्रेमवर्क समेत बनाएको बीबीसीले जनाएको छ। अमेरिका र अस्ट्रेलियाले राष्ट्रपति ट्रम्पको पहिलो कार्यकालदेखि नै सो विषयमा काम गर्दै आइरहेको बताइन्छ। यद्यपि सो पछिल्लो सम्झौताले साझेदारीलाई माथिल्लो स्तरमा लैजाने विश्वास गरिएको प्रधानमन्त्री अल्बानिसले बताउनु भएको छ। चीनले हाल दुर्लभ पृथ्वीको खानीको 70% र सामग्रीको प्रशोधनको 90% नियन्त्रण गर्दछ, जुन रक्षा उपकरणदेखि कम्प्युटर चिप्स र कारसम्मका वस्तुमा प्रयोग हुन्छ।
अब खेल प्रसंग।
नेपालगञ्ज म्याराथनको तयारी अन्तिम चरणमा पुगेको छ। 11 वर्षदेखि निरन्तर मंगिरको पहिलो शनिबार आयोजना हुँदै आएको म्याराथनको तयारी तीव्र पारिएको हो। यो वर्ष मिस नेपाल वर्ल्ड 2010 श्रीक्षा प्रधान र कमनवेल्थ गेम्स 2010 का स्वर्ण पदक विजेता केन्याका जोन केलाई सद्भावना दूत नियुक्त गरेर तयारीलाई तीव्र बनाएको आयोजकले जनाएको छ। यसपालि पहिलो पटक पुरुषतर्फको हाफ म्याराथन पनि थप गरिएको छ। सहभागिता संख्याका आधारमा शीर्ष 10लाई प्रदान गरिने नगद पुरस्कार रकम सार्वजनिक गर्ने आयोजकको तयारी छ। गत वर्षभन्दा नगद राशि नघट्ने गरी तयारी अगाडि बढाइएको रेस निर्देशक चन्द्रबहादुर गुरुङले बताए। संसारकै चासो रहने गरिएको म्याराथन इभेन्ट बनाउन सबैले उत्साहजनक सहभागिता र समयमै दर्ता गर्न गुरुङले खेलाडीलाई आग्रह गरेका छन्।
हवस् त यिनै प्रसंगसँगै मध्याह्न 12 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी सुनिता र पूजनी बिदा हुन्छौं। नमस्कार।